प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले 5 महिना अवधि बाँकी रहेको सरकारले आर्थिक बोझ पर्ने गरी बजेट ल्याएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आर्थिक वर्ष 2079-80 को बजेटमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै पौडेलले 5 महिना अवधि बाँकी रहेको सरकारले भर्खरै निर्वाचनपछि बनेको सरकारले जस्तै आर्थिक बोझ पर्ने गरी बजेट ल्याएको बताउनु भएको हो। उहाँले बजेट मतदातालाई रिझाएर आउने निर्वाचनमा भोट प्रभावित गर्ने उद्देश्यबाट प्रेरित भएको आरोप लगाउनुभयो।
अन्तशुल्कको प्रबन्ध गर्ने हाम्रो प्रचलन छ सभामुख महोदय। अब हामी के गर्ने भयौँ त भन्दाखेरि विद्युतीय सवारी साधनको इम्पोर्टमा पनि अन्तशुल्क लगाउने भयौँ, अन्तशुल्क लगाउने भयौँ र भन्सार महसुल बढाउने भयौँ सभामुख महोदय। अब यसको अर्थ के भनेदेखि हामी अब विद्युतीय सवारी साधनको प्रयोगलाई हामी डिस्करेज गर्दैछौँ, फेरि पनि हामी डिजेल पेट्रोलकै भेहिकलहरूलाई इन्करेज गर्दैछौँ र हामी भोलि इनर्जी स्पिल होला मतलब छैन, तर महँगो तेल किनेर महँगो पेट्रोल डिजेल किनेरै सवारी साधन चढ्न विवश हुनेछौँ। त्यो ओरिएन्टेसन, त्यो दिशा लिन।
नाराहरू जतिसुकै सुन्दर भए पनि प्रस्तुत बजेट उल्टो दिशातर्फ उन्मुख रहेको उहाँको भनाइ छ। उहाँले 8%को आर्थिक वृद्धि दरको लक्ष्य आधारहीन रहेको बताउनुभयो। त्यस्तै छलफलमा भाग लिँदै कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बजेटको मूल दिशा सही नभएको बताउनुभयो। अघिल्लो सरकारको विरासतका रूपमा वैदेशिक र आन्तरिक ऋण तथा व्यापार घाटा कायम रहेको बताउँदै उहाँले आर्थिक अवस्था सुधारमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले संसद विघटन गरेर निर्वाचन घोषणा भएको अवस्थामा संसद बाहिरबाट ल्याएको बजेट र हालको बजेटको तुलना गर्न उपयुक्त नहुने जिकिर गर्नुभयो।
2078 साल जेठ 15 गते बजेट प्रस्तुत गर्नुभयो। प्रतिनिधि सभाभन्दा बाहिर बजेट प्रस्तुत गर्नुभयो। आफ्नो बजेट पढ्नुहोस् न, निर्वाचनको घोषणा गरेपछि तपाईँले गरेको बजेट र अहिलेको बजेटलाई तुलना गर्नुहोस्। अहिले प्रतिनिधि सभा यहीँ छ, यो बजेट प्रतिनिधि सभाले पारित गर्ने हो। 6-7 महिना अवधि भने पनि प्रतिनिधि सभा जुन दिनसम्म छ त्यो दिनसम्म रहन्छ। त्यो दिनसम्म प्रतिनिधि सभाबाट अनुमोदन गर्ने बजेटलाई तपाईँले संसद छलेर संसद विघटन गरेर अनि बजेट पनि भन्न नमिल्ने गरी सार्वजनिक खर्चको जानकारी भनेर प्रस्तुत गर्नुपर्ने परिस्थितिसँग तुलना गर्नु उचित भएन। तपाईँले निर्वाचनको घोषणा गरेर निर्वाचनलाई प्रभावित गर्ने खालको जे जे भाषा प्रयोग गर्नुभएको थियो त्योभन्दा निकै कम भाषा छ। तर मैले यति चाहिँ भन्नुपर्छ, अब आजको जमाना पूर्व अर्थमन्त्रीजी मान्य सदस्यजीसँग मेरो मित्रता पनि लामो छ, नातो पनि पर्छ।
त्यस्तै माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्थतन्त्रको परम्परागत संरचनालाई पुनः संरचना गर्ने दिशालाई बजेटले सम्बोधन गरेको बताउनुभयो। लघुवित्त कर्जा, बाँझो जमिनलाई उपयोग गर्ने विषय, किसानका उत्पादनलाई बजारको सुनिश्चितता, पशु बीमाको प्रिमियम वृद्धि, स्वदेशी उत्पादनलाई प्रश्रय लगायतका विषय महत्वपूर्ण भएको उहाँको भनाइ छ।
लगानी चाहिरहेको हुन्छ। ठुला ब्याङ्कहरूमा वित्तीय संस्थाहरूमा पहुँच हुँदैन किसानहरूको। सजिलो ढङ्गले घर घरमै कार्यक्षेत्रमै यो लघु वित्त कर्जाको चाहिँ व्यवस्था गर्न सकियो भने र त्यसको उद्देश्य राखेर 5 खर्बको जो कोष जम्मा गर्ने कुरो गरिएको छ, यो आफैमा राम्रो छ। बाँझो जमिनलाई उपयोग गर्ने नीतिको कुरो छ। न्यूनतम समर्थन मूल्य खास धान, मकै, गहुँ, दुध आदि इत्यादिलाई न्यूनतम समर्थन मूल्य तोक्ने कुरो छ। र यदि बिक्री भएन भने सरकारको सङ्घ प्रदेश स्थानीय तहले त्यस्ता कम्पनीहरू सार्वजनिक कम्पनीहरू मार्फत खरिद गर्ने, बजारको सुनिश्चितता गर्ने कुरो यो आफैले पेब्याकको जो ग्यारेन्टी गरिएको छ यो आफैमा यो महत्त्वपूर्ण कुरो हो। किसानले उत्पादन गर्छ, अनुदान दिन्छ, उत्पादन गर्छ, बजार पाउँदैन र त्यसै कुहिएर या खेर जाने अवस्था हुन्छ। त्यो अवस्था हुँदैन कि आधारभूत यो चाहिँ उत्पादनहरू किसानहरूको उत्पादन सरकारले खरिद गर्छ भनेर बजारको पनि ग्यारेन्टी गरिएको यो।
त्यसअघि बैठकमा समय माग गरेर सांसद अञ्जना विशंखेले बाँकेको हत्याको घटनामा दोषीलाई कैदबाट उम्काएर निर्दोष सुन्दर हरिसनलाई कैद पठाएको भनी आएको समाचारबारे ध्यानाकर्षण गराउनु भएको थियो।